क्रिमिनलका लागि क्रिमिनल पनि हुने हो। प्रहरीले दमन गर्न खोज्छ भने अखिल चुप लागेर बस्दैन। यो तपाईहरुलाई मेरो चेतावनी हो। यो प्रहरीको दमन विरुद्धमा हामी उत्रिएका छौँ। आफ्नो वर्दीको धाकमा हामीलाई कुट्न सक्ने कोसिस गर्नुभयो। हिजो राति करिब 9 बजे एउटा यो क्याम्पसमा अध्ययन गर्ने एउटा सोझो विद्यार्थी जुन अछामको एउटा विकट ठाउँबाट यहाँ अध्ययन गर्नका लागि यो अमृत क्याम्पसमा भर्ना भएर पढ्नका लागि आएको थियो, जसलाई अनेरासोबिउ अमृत अनेरासोबिउको मदन भण्डारी स्पोर्ट्स एकाडेमीको उपाध्यक्ष हुनुहुन्छ। उहाँमाथि जसरी प्रहरी प्रशासनले एउटा ललिपपको जस्तै ललिपप खेलाएर उहाँलाई बाहिर बोलाएर जसरी बाहिर एउटा फिफ्थ सेमेस्टरको फर्म भर्न पर्नेछ भनेर त्यो किसिमको भ्रामक कुराहरू गरी जसरी बाहिर बोलाइयो, बाहिर बोलाइसकेपछि उहाँलाई भ्यानमा जबरजस्ती प्रहरीद्वारा कुल्चेर प्रहरीद्वारा लगेर भ्यानमा अपहरण गरी लगेर टोखा लगियो र टोखा लगिसकेपछि गोपाल शाही कहाँ छ, तेरो साथी हो, तँलाई थाहा छ, तँलाई थाहा भएको 100% हामीलाई थाहा छ, यो जानकारी हामीलाई मिलेको छ। यदि तैँले त्यो गोपाल शाहीको रुम पत्ता लगाउनका लागि हामीलाई सहयोग गरिनस् भनेर धम्की दिँदै उसलाई हातपात गरियो। त्यो घटनाप्रति हामी अनेरासोबी अमृत क्याम्पस कमिटी र अनेरासोबी सिङ्गो केन्द्रीय कमिटी घोर भर्त्सना गर्न चाहन्छ। यो प्रहरीको दमन विरुद्धमा हामी उत्रिएका छौँ। यो घटना अहिलेको होइन, यो घटना 4-5 दिन अगाडि घटेको थियो। यो हिजोको घटना त्योसँग सम्बन्धित रहेको छ। अस्ति हामी ठमेलमा एउटा सामान्य हामी क्याम्पस कमिटीको अस्कल क्याम्पसको होस्टेलमा त्यहाँ हामी बैठक बसेका थियौँ। आगामी चैत 5 गते हुने निर्वाचनमा हामी कसरी आफ्नो सङ्गठनलाई अमृत क्याम्पसमा जिताउन सकिन्छ र अनेरासोबिउको झन्डालाई यहाँ गाड्न सकिन्छ भनेर हामी हाम्रा क्याम्पसमा रहेका तमाम न्यायप्रेमी अरू विद्यार्थी साथीहरूमा हामी डिस्कसन गरिरहेका थियौँ। त्यही डिस्कसन सकिसके पश्चात हाम्रा केही साथीहरू ठमेलमा अब हामी एकछिन फ्रेस भएर आउँ र त्यसपछि हामी थप छलफल हामी त्यसपछि गर्नेछौँ भनेर 6जना हाम्रा साथीहरू ठमेलमा जानुभयो र ठमेलमा जाँदै गर्दा यो अस्कल क्याम्पसको होस्टेलमा फर्किँदै गर्दा दुईजना प्रहरीद्वारा उहाँलाई बिचमा रोकेर दुर्व्यवहार गर्ने कोसिस भयो। त्यो दुर्व्यवहार पश्चात पनि हाम्रो स्थायी कमिटी सदस्य कमरेड कमलराज जोशीले उहाँलाई संयमता अपनाउनका लागि धेरै आग्रह गर्नुभयो। उहाँले त्यो दुर्व्यवहारको लागि पनि केही पनि उहाँलाई चाहिँ दुर्व्यवहारको बदलामा दुर्व्यवहार गर्नु भएन। उहाँ तपाईँहरू साम्य हुनुहोस्, किनभने प्रहरी हाम्रो साथी हो, हामीले सम्मान गर्नुपर्छ। तपाईँहरू ड्युटीमा खटिरहनु भएको छ, हामी आफ्नो काम गरिरहेका छौँ, हामी बाटोमा हिँड्न नपाउने होइन, सर्वथा साधारण नागरिक यो बाटोमा हिँड्न नपाउने होइन भनेर उहाँले भन्नुभयो। तर पनि प्रहरीले तिमीहरू धेरै भएको भनेर जसरी दुर्व्यवहार गर्न खोजियो त्यसको परिणाममा एउटा घटना घट्यो। तर त्यो घटनाको तात्पर्य, त्यो घटनाको सुरुवात कसरी भएको थियो भन्ने कुरा प्रहरीले लुकाइरहेको छ। त्यो सीसीटीभी क्यामेरा, जुन सीसीटीभी क्यामेरामा हाम्रा साथीहरू र प्रहरी बिच जुन झडप भएको छ त्यो सीसीटीभी क्यामेरा मात्रै बाहिर ल्याइएको छ। त्योभन्दा अगाडि किनभने प्रहरीलाई जसरी पनि विद्यार्थीहरूलाई दोषी साबित गर्न थियो, त्यस कारणले त्यो मात्रै सीसीटीभी उहाँहरूले बाहिर ल्याउनु भयो। हामी प्रहरी प्रशासनलाई के चेतावनी दिन चाहन्छु भने यदि तपाईँहरूमा हिम्मत छ भने त्यो अगाडिको पनि सीसीटीभी फुटेज बाहिर ल्याउनुहोस्। त्यसमा क्लियर स्पष्ट के छ भने त्यहाँ हामीले हात जोडेर बिन्ती गरेका छौँ, तपाईँ हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्दा भन्दै पनि उहाँहरूले नमानेपछि त्यो घटना घट्न गयो हो। त्यो घटनामा कमरेड कमलराज जोशीले छुट्याइरहेको प्रष्ट प्रष्ट तपाईँले सीसीटीभी क्यामेरामा पनि देख्न सक्नुहुन्छ। उहाँले छुट्याइरहनु भएको छ। उहाँ एउटा जिम्मेवार मान्छे हो, उहाँ अखिलको स्थायी कमिटी सदस्य हो। त्यो हुँदाहुँदै पनि पछाडिबाट आएर फेरि प्रहरीले आफ्नो वर्दीको आडमा, आफ्नो वर्दीको धाकमा हामीलाई कुट्न सक्ने कोसिस गर्नुभयो र त्यसको परिणाममा एउटा यो घटना हुन गयो। र त्यो घटनामा कुनै पनि संलग्नता, कुनै पनि काहीँ पनि कुनै एङ्गल, कुनै कोणबाट संलग्नता नभएको मान्छेलाई प्रकाश भएकलाई जसरी हिजो त्यो 6जना मध्ये कुनै पनि मान्छेसँग सम्बन्धित छैन, ऊ आफू यो क्याम्पसमा अध्ययन गर्नका लागि मात्र आएको हो र हामीसँग जोडिएकै कारणले, अखिलसँग जोडिएकै कारणले, अनेरासोबीसँग जोडिएकै कारणले उहाँमाथि एउटा प्रतिशोध साध्ने मानसिकताले प्रहरीले जसरी हिजो प्लानिङ गरेर उहाँ प्रकाश बेगलाई यहाँबाट अपहरण गरेर टोखा लगेर जसरी कुटपिट गर्यो, त्यसको हामी गौर विरोध गर्न चाहन्छौँ। यदि हामी के भन्न चाहन्छौँ भने प्रहरी प्रशासनलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई सहयोग गर्ने कुरामा त्यसमा हामीलाई दुई मत छैन। तर अखिलका विद्यार्थी साथीहरूलाई, तर अखिलका कुनै पनि कार्यकर्ताहरूलाई प्रहरीले दमन गर्न खोज्छ भने अखिल चुप लागेर बस्दैन। यो तपाईँहरूलाई मेरो चेतावनी हो। हामी सडक आन्दोलन गरेर जन्मिएका हौँ। हामीले यो गणतन्त्र व्यवस्था ल्याउनका लागि आन्दोलन गरेका छौँ।
हामी अब अवस्था परिवर्तनका लागि लडिरहेका छौँ। हामी प्रहरी प्रशासन समक्ष हामी के भन्न चाहन्छौँ भने हामी तपाईँहरूसँगको यो लडाइँ होइन, हाम्रो यो देश परिवर्तन गर्नु छ, अब अवस्था परिवर्तन गर्नु छ। तपाईँहरूसँग हातेमालो गर्दै यो देशको परिवर्तन गर्ने हाम्रो सङ्कल्प हो, अखिलको सङ्कल्प हो, नेकपा एमालेको सङ्कल्प हो। त्यसकारण म अन्य कुराहरू पनि तपाईँहरूमा जोड्न चाहन्छु। जसरी एउटा सानो घटनालाई राजनीतिकरण गरी, जसरी एउटा सामान्य एउटा घटना हो, त्यो घटना जुन घट्नु थिएन त्यो घट्यो, त्यसका लागि हामी दुखी छौँ। हामीले माफी पनि माग्यौँ पुलिस प्रशासन समक्ष। तर जसरी एउटा सानो घटनालाई मिडियाबाजी गरेर हाम्रा विरुद्धमा सबै नेकपा माओवादी लेखेर रासोपादेखि लिएर सबै जसरी हाम्रा विरुद्धमा जसरी खनिनुभयो, एउटा सामान्य घटनालाई लिएर आफ्नो एउटा राजनीति मान्छेको सखाप पार्ने गरी जसरी पछि लाग्नुभयो, त्यसको हामी घोर विरोध गर्न चाहन्छौँ। यदि दुश्मनहरूले हामी विरुद्धमा लाग्दै गर्दा हामी सकिनेवाला छैनौँ। हामीलाई त्यसले थप ऊर्जा दिने गर्दछ। यति हेक्का रहोस्, हामी दुश्मनलाई भन्न चाहन्छौँ, तपाईँ हाम्रो जति पछि लाग्नुहुन्छ त्यति बलियो भएर हामी आउनेछौँ। तपाईँ जति हामीसँग नर्म हुनुहुन्छ त्यति नै हामी नर्म हुन्छौँ। किनभने अखिलको एउटा हाम्रो यो बुझाइ छ, राम्रोलाई राम्रो गर्ने हो, नराम्रोलाई नराम्रो गर्ने हो, क्रिमिनलका लागि क्रिमिनल पनि हुने हो, राम्राका लागि राम्रो गर्ने हो। त्यसकारण म सबै विपक्षीहरू जो यो विरुद्धमा लागिरहनु भएको छ, जसरी न्युज मिडियामा गलत भ्रामक सूचनाहरू फैलाइरहनु भएको छ, त्यसका लागि हामी चेतावनी दिन चाहन्छौँ। तपाईँहरूको पनि समय आउला, हाम्रो पनि समय आउला, हामीले देखाउनेछौँ। जसरी न्युज मिडियामा अरूले भ्रामक समाचार, आइसियुमा भर्ना भएको समाचारहरू, नाक फुटेको, औँलामा घोचेको भन्ने समाचारहरू जसरी न्युज मिडियाहरू विभिन्न न्युज मिडियाहरूद्वारा सञ्चालन भइरहेको छ, यसले न्युज मिडियाहरूको, अनलाइन मिडियाहरूको र सञ्चार माध्यमकाहरू निकायहरूको जसरी यिनीहरूले भ्रामक सूचनाहरू फैलाएर जनतामाझ भ्रम छर्ने कुराहरू गरिरहेका छन्, यो यसले कदापि पनि भविष्यमा राम्रो परिणाम दिँदैन। त्यसकारणले तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रा विरुद्धमा जसरी तपाईँहरू लागिरहनु भएको छ त्यसरी नलाग्नुहोस्। हामी थाक्नेवाला छैनौँ, हामी अझै स्ट्रङ भएर आउनेछौँ। प्रहरी प्रशासनलाई पनि म के भन्न चाहन्छु भने हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ, तर पनि तपाईँहरूले ज्यादती गर्न खोज्नुभयो भने यसको परिणाम राम्रो हुने छैन। सडक आन्दोलन मात्र होइन, हामी तपाईँहरूका विरुद्धमा जहाँ पनि जान तयार छौँ। यो कुरा हेक्का रहोस् भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउन।